Hello friends, good morning from Dobhan. म चाहिँ यो दोभानमा आइपुगेको छु। यो उताबाट आउने खोला चाहिँ मनोहरा खोला भक्तपुरबाट आउँछ भने ललितपुर गोदावरीबाट आउने चाहिँ यो गोदावरी खोला। अनि यो मनोहरा र गोदावरी खोला यहाँ मिसिएपछि उता बागमतीमा मिसिन पुग्छ, पशुपति हुँदै बग्ने। आज चाहिँ म तपाईँहरूलाई पशुपतिको मन्दिर घुमाउने छु साथीहरू, भिडियोमा सँगसँगै रहनुहोला।
यो हो कोटेश्वर। म चाहिँ कोटेश्वरको आकाशे पुलमा आइपुगेको छु।
ल है सिनामङ्गल उकालो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू एभिएसन म्युजियम। प्लेन छ अगाडि, ठुलो प्लेन। ल एयरपोर्टमा विदेशबाट आउने साथीहरू चाहिँ यहाँबाट बाहिरिनुहुन्छ। विदेशबाट आउने यात्रुको लागि बाहिरिने ठाउँ है यो चाहिँ। ल यो चाहिँ रहेको छ नेपालको इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल जाने गेट चाहिँ यस्तो छ। ल है साथीहरू, यो चाहिँ एयरपोर्टको छेउमा हो होइन। म चाहिँ आज साइकलमा पशुपतिसम्म हिँडेको यहाँ आइपुगेको छु। वाक गर्नुको लागि यो ठाउँ पनि एकदम राम्रो छ। ओ यहाँ हाम्रो साथी पनि हिँड्दैछ। ल निकै नै सुन्दर छ। यहाँ चाहिँ एकजना सरलाई भर्खर सोधेको थिएँ मैले, यो चाहिँ गल्फ खेल्ने ठाउँ रे, अनि भित्र अनुमति छैन सर्वसाधारण जनतालाई हेर्नको लागि भनेको थिएँ मैले होइन। भित्र छिर्नु मिल्दैन, एक्सिडेन्ट हुन्छ अरे। पशुपति चाहिँ आइपुग्यो।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर पशुपतिनाथ मन्दिर हो। हिन्दूहरूको आस्थाको प्रतीक पशुपतिनाथ मन्दिर, राजधानीमा रहेको यो मन्दिर सबैभन्दा ठुलो तीर्थस्थलको रूपमा हिन्दू धर्मावलम्बीहरूले मान्नुहुन्छ। कैलाश डाँडा।
अब यसलाई चाहिँ कैलाश डाँडा भन्छन्। कैलाश डाँडाको ल शिवको प्रतीक चाहिँ यहाँ छ है त साथीहरू।
यो कैलाश डाँडाबाट पारिपट्टिको ठाउँ चाहिँ मृगस्थली हो।
कैलाश डाँडाबाट ओह्रालो झरौँ, तलबाट भित्र जानलाई चाहिँ जुत्ता चप्पल खोलेर चाहिँ लाइन बस्नुपर्ने हुन्छ। अब लाइन बस्दाखेरि दिनभरि लाग्ने सम्भावना, त्यही भएर म चाहिँ बाहिरबाट यसरी हिँडेँ है त साथीहरू। अनि चाहिँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो यतापट्टि चाहिँ यो कैलाश डाँडा र यो पारिपट्टि चाहिँ मृगस्थली। यो मृगस्थली र कैलाश डाँडाको बिचमा यो तल खोजबाट चाहिँ बागमती बगेर जाने भएको हुनाले यो कैलाश डाँडा र मृगस्थलीको बिचमा रहेको यो खोज पनि पहिला खोलेकै जस्तो देखिन्छ है। पारी पनि चट्टान छ होइन, तल नदी यसरी बागमती बगेको छ भने यता वारी पनि चट्टानै हो। अब चोभारलाई मात्रै चाहिँ मञ्जुश्रीको तरवारले काटेको भनेर प्रख्यात छ होइन, तर यो पनि पहिला खोलिएको चाहिँ हो है चट्टान काटेर। मन्दिर मात्रै दर्शन गरेर भएन नि त होइन, यस्तो ठाउँहरू पनि हेर्नु पर्यो। ल गाउँघरको जस्तो याद झल्को दिने ठाउँहरू छ है यहाँ पनि। यिनीहरू चाहिँ आनन्दले बसिरहेका छन्। भित्र चाहिँ त्यही हो, शिवलिङ्ग नै छ जस्तो छ। ल पशुपतिको यो पछाडि साइड चाहिँ, ब्याक साइड चाहिँ यस्तो छ है। यो पारी पुरै पहरा, यो चट्टान काटिएको नै हो। अनि यतातिर देख्न सक्नुहुन्छ यो पनि पुरै पहरा चट्टानै हो। त्यहाँ अगाडि चट्टानै चट्टान छ। अनि बिच तल खोजमा चाहिँ यसरी बागमती बगेर गएको छ।
कुहु कुहु चराको आवाजसँगै आफ्नै लयमा बगिरहन्छिन् बागमती।
नगर्न बिस्कुट छैन मसँग। पहरामा पनि यसरी बस्ने कुटीहरू बनाइएको छ। यो चट्टानको मुनि भुइँचालो आउँदा पनि केही भएन, हेर्नु त ल। यस्तो छ, यस्तो ठाउँमा मान्छेहरू बस्नुभएको छ। त्यो माथि चट्टानको बिचमा पनि यस्तो ठाउँ रहेछ।
यसरी बगिरहनु नदीको धर्म हो भने किनारालाई छोड्नु नियति। आस्था एक, प्रतीकहरू अनेक। यो चट्टानै चट्टानको भिड, पाखाहरू माथि माथि घरहरू बनिनु, मान्छेहरूको रहरकी बाध्यता केही बुझ्नै सकिएन। यति साँघुरो खोजबाट पनि सहजै बग्दैछिन् बागमती।
छिटो मिल्दैन।
यो हो कलीको मूर्ति, जुन उत्रिसकेपछि चाहिँ पृथ्वी पल्टिन्छ भन्ने हल्ला गरिएको छ। यो मन्दिरको ढोका अगाडि बनाइएको साँडेको मूर्ति चाहिँ शिवजी चाहिँ भित्र पार्वतीलाई भेट्न गएको अवस्थामा ऊ चाहिँ कुरेर बसेको भनिएको छ। रियली साँडे चाहिँ भित्र आइसकेको छ है त। यता चाहिँ गुहेश्वरी जाने बाटो। यो हो आर्यघाट। पशुपति मन्दिर र आर्यघाट सँगै हुनु भनेको जीवन र मृत्युलाई सजिलै बुझ्न सक्नु हो, अर्थात् सत्यको बोध गर्नु हो। यदि तपाईँ पनि सत्यको खोजी गर्दै हुनुहुन्छ भने केही समय छुट्याएर यो ठाउँमा आउन नभुल्नुहोला। जीवनलाई नजिकैबाट बुझ्न सकिन्छ। खोला र नदीको मापदण्ड भन्दै सुकुम्बासी बस्ती त हटाइयो, यहाँ चाहिँ मापदण्ड लागू हुन्छ कि हुँदैन होला। भर्खरै सुकुम्बासी बस्ती हटाइएको हुनाले मेरो मनमा उब्जिएको एउटा गहिरो प्रश्न।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो खालको स्तूपा चाहिँ यहाँ 11वटा लगभग छ होइन। यो चाहिँ यति सिधा यो लाइनमा राखिएको छ कि यो स्तूपाहरू चाहिँ यहाँ बिचमाबाट देख्यो भने चाहिँ वारपार पल्लो छेउसम्म सिधै देखिन्छ। हेर्नुहोस् है त, बिचमा चाहिँ शिवलिङ्ग छ होइन। त्यहाँदेखि यति सिधा छ यो परसम्म, पल्लो छेउसम्मै देखिन्छ। तपाईँहरू आउनुभयो भने याद गर्नुहोला है त। यो चैत्यभित्रको यो झ्याल झ्याल बनाइएको छ अनि शिवलिङ्ग पर छेउसम्मै देखिन्छ है त।
आस्था बोकेका तीर्थयात्री र दृश्य खिच्न हिँडेका पर्यटकहरू आफ्नै पारामा डुल्दै दृश्यावलोकन गर्दै सबैजना मस्त हुनुहुन्छ। यो नेपालको राजधानी अर्थात् काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरको दर्शन तपाईहरू पनि समय मिलाएर आउनुहोला। यो चाहिँ रहेको छ माथि टपबाट देखिएको पशुपतिनाथको दृश्य। पशुपतिनाथ अर्थात् आर्यघाट। यहाँको प्रचलन अनुसार यो आर्यघाट कहिले पनि खाली हुँदैन। यहाँ लासहरू जलाउनको लागि पनि पालो कुरेर बस्नुपर्ने हुन्छ। यदि कुनै दिन खाली भएर कुनै पनि लास आएनन् भने पुजारीले पराल बालेर भए पनि विधि पुरा गर्नुपर्ने हुन्छ। यसरी दुवै हात जोडी आँखा बन्द गरेर प्वालमा छिराइयो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास गरिन्छ।
यो सबै मन्दिरहरू चाहिँ दिवंगत हुनुभएका व्यक्तिहरूको नामको सम्झनामा बनाइएको भनेर एकजना ऊ त्यहाँ बाजेले वर्णन गर्दै हुनुहुन्छ। मृत व्यक्तिहरूको सम्झनामा बनाइएको मन्दिरहरू रे। यो चाहिँ किरातेश्वर जाने बाटो।
आउनुहोस् साथीहरू, अब यो बाटो हुँदै गुहेश्वरीको दर्शन गर्दै किरातेश्वरसम्म तपाईहरूलाई दर्शन गराउनेछु, सँगसँगै रहनुहोला। साथीहरू, हामी गुहेश्वरी आइपुगेका छौँ। यो चाहिँ माता पार्वतीको गुहे पतन भएको ठाउँमा निर्मित गरिएको गुहेश्वरी मन्दिर।
ल, किरातेश्वर जाने बाटो चाहिँ यही हो सायद। हेरौँ, अगाडि बढौँ कस्तो छ। तपाईँहरूलाई किरातेश्वर पनि घुमाउँछु आज म। ल, किरातेश्वर मन्दिर जाने बाटो, let's check out. ठाउँ चाहिँ सुन्दर रहेछ।
नेपालको इतिहासमै प्रथम राजा भनेर एलम्बर राजालाई चिनिन्छ, किराँतीहरूको राजा। र यो रहेको छ किरातेश्वर। साथीहरू, आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा भेट्नेछौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.